तपाईको वर्क पर्मिट आइसक्यो, अब तपाई चाहिँ रोमानियाको एम्बेसी जुन चाहिँ न्यू दिल्लीमा रहेको छ त्यहाँ गएर चाहिँ इन्टरभ्यू दिनको लागि चाहिँ तपाईको जुन एपोइन्टमेन्ट छ त्यो पर्खेर बसिराख्नु भएको छ। तर तपाईलाई डर के छ भन्दाखेरि त्यहाँ चाहिँ क्वेसन कस्तो सोध्छ होला, के के क्वेसन सोध्छ होला भन्ने तपाईको दिमागमा खेलिरहेछ, तपाईको मनमा त्यसको केही डर छ भने चिन्ता नलिनुहोस्। आजको भिडियो तपाईको लागि, तपाईलाई यो भिडियोमा म त्यहाँ सोधिने क्वेसनहरू र त्यसलाई एन्सर कसरी गर्ने सबै कुरो डिटेलमा बताइदिन्छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर च्यानल सब्सक्राइब गर्नुहोस्, नजिक रहेको बेल आइकनलाई दबाउनुहोस् र अलमा पनि थिच्नुहोस् र भिडियो सुरु गरौँ। सो धेरै साथीहरू मसँग जोडिराख्नु भएको छ र मैले धेरै साथीहरूको जिज्ञासालाई चाहिँ विभिन्न माध्यमबाट चाहिँ सम्बोधन गर्ने कोसिस गरिरहेको छु। त धेरै साथीहरूको डिमान्ड छ के भन्दाखेरि चाहिँ जुन एम्बेसी छ रोमानियाको इन्डियामा न्यू दिल्लीमा, त्यहाँ चाहिँ हामीले चाहिँ लास्टमा सबै कुरा भइसकेपछि रोमानिया आउनुभन्दा अगाडि भिजा लगाउनुको लागि चाहिँ त्यहाँ गएर इन्टरभ्यू दिनुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो रोमानियाको एम्बेसीको प्रतिनिधिहरूले लिनुहुन्छ। तर सबैको डर चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ हामीलाई कस्तो प्रकारको क्वेसनहरू सोधिन्छ र त्यसलाई एन्सर कसरी गर्ने, किनभने राम्रोसँग एन्सर दिनु भएन भने हजुरको भिजा रिजेक्सन हुने पोसिबिलिटी पनि हुन्छ। सो आजको यो भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ त्यो डरलाई चाहिँ हामी निर्मूल गर्ने कोसिस गर्नेछौँ र तपाईँलाई सोधिने क्वेसनहरूको बारेमा हामी डिस्कस गर्नेछौँ र त्यसलाई एन्सर कसरी गर्ने भन्ने कुराको पनि हामी चर्चा गर्नेछौँ। त तपाईँ यदि त्यहाँ इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भने म्याक्सिमम् सबैलाई एकदम इम्पोर्टेन्ट कुरो होइन, यो चाहिँ तपाईँलाई टिप्स हो स्वरूप कोसिस गर्नुहोस् फर्मल ड्रेसमा जानुहोला र इन्टरभ्यूको जुन क्वेसनको एन्सर दिँदाखेरि तपाईँले सटिक रूपमा यस अर नोमा दिनुहोला है त। यसबारेमा मैले अरू भिडियो पनि बनाएको छु, ध्यान दिनुपर्ने कुराहरू तपाईँले के के जान्नुपर्छ त्यसको बारेमा भिडियो मैले बनाइसकेको छु, यही च्यानलमा हेर्न सक्नुहुन्छ। अब सिधै जाउँ हामीले क्वेसनहरू कस्तो प्रकारको सोधिन्छ, के के क्वेसन सोधिन्छ, ठीक छ। त मैले क्वेसन लेखेर यहाँ लेखेर राखेको छु हजुरहरूको लागि भनेर। एकदम सिम्पल सिम्पल क्वेसन सोध्छ, तपाईँहरू नडराउनुहोस् होइन, एकदम फोकस हुनुहोला। तपाईँको इन्टरभ्यूको टाइम ड्युरेसन मिनिमम अथवा म्याक्सिमम जे भने पनि 1 देखि 2 मिनटको हुन्छ है। 6-7 वटा क्वेसन सोधिन्छ। सो त्यो 6-7 वटा क्वेसन सोधिन्छ, मैले चाहिँ धेरैवटा क्वेसन तयार गरेको छु तपाईँहरूलाई इजी होस् भनेर है। त क्वेसन के हुन्छ, सबैभन्दा पहिले त तपाईँको नाम सोधिन्छ, what is your name, तपाईँको नाम भन्नुहोला। What is your date of birth, यो पनि सोध्न सक्छ। डेट अफ बर्थ तपाईँले जहिले पनि इङ्ग्लिसमा भन्नुहोला, इङ्ग्लिसको डेट अफ बर्थ तपाईँको नेपाली डेट अफ बर्थलाई कन्भर्ट गरेर तपाईँ दिमागमा राख्नुहोला होइन, जुन चाहिँ तपाईँको डकुमेन्टसँग मिल्नु पऱ्यो र तपाईँको डकुमेन्टमा जे डेट अफ बर्थ छ त्यसलाई चाहिँ इङ्ग्लिसमा कन्भर्ट गरेर माइन्डमा राख्नुहोला। तपाईँको फेरि कुनै कुनैको चाहिँ के भन्छ जन्म भएकोलाई जुनलाई चाहिँ बढाइन्छ या घटाइन्छ त्यो हुन्छ नि त होइन, त्यो नहोस्, तपाईँको डकुमेन्टमा जे छ त्यो भन्नुहोला, ठिक छ। सो त्यो भइगयो होइन। Why are you here today भनेर पनि सोध्नुहोस्, why are you here today है, क्वेसन सुन्नुहोस्, why are you here today. यो क्वेसनमा चाहिँ तपाईँले के भन्नु पर्यो भन्दाखेरि चाहिँ I am here today for my के भन्छ भिजा इन्टरभ्यू, ठिक छ। तपाईँ यहाँ किन हुनुहुन्छ आज, किन आउनुभएको भनेर क्वेसन सोध्न सक्छ। त्यसमा चाहिँ तपाईँले के भन्नु पर्यो भन्दाखेरि आज म किन आएको छु भन्दाखेरि यहाँ चाहिँ मेरो आज भिजाको इन्टरभ्यू हो, त्यही भएर आएको भन्नु पर्यो होइन। त्यसलाई चाहिँ I am here today for my visa interview, bus simple, त्यति भनिदिनु होला भइहाल्यो। त्यसलाई धेरै इलाबोरेट गर्नु जरुरी छैन। सो कुरा बुझ्नु भयो नि। अब you're married पनि भनेर सोध्न सक्छ, सिम्पल छ, यदि गर्नु भएको छ भने यस, गर्नु भएको छ भने नो, भेरी सिम्पल है। यदि अब त्यसमा यदि गर्नु भएको छ भने चाहिँ तपाईँले क्वेसन एड गर्न सक्छ, तपाईँको बच्चा छ कि छैन भनेर है, do you have a child, yes or नोमा भन्नुहोस्, छ भने यस, छैन भने no, very simple. Yes or नोमा आधा क्वेसन सिद्धिन्छ है त। अब त्यसपछि के हो भन्दाखेरि what is your company name होइन, कम्पनी नेम तपाईँको सोध्छ है त, कम्पनी नेम सोध्छ। कम्पनीको नाम कहाँ हुन्छ तपाईँलाई थाहा छँदैछ, वर्क पर्मिट आएको छ भने वर्क पर्मिटमा हुन्छ तपाईँको कम्पनीको नाम, त्यो भनिदिनुहोस्। तपाईँ जुन कम्पनीमा काम गर्न आउँदै हुनुहुन्छ त्यो कम्पनीको नाम भनिदिनु होला, फिनिस गुड, त्यो तपाईँले पढेर जानु पर्यो। सो अर्को कुरो who is earning in your family, यो नसोध्न पनि सक्छ, सोध्न पनि सक्छ। तपाईँको परिवारमा कसले कमाइरहेछ, पैसा कमाइरहेछ भन्ने कुरो हो। तपाईँले फादर भन्नुहोस्, मदर भन्नुहोस्, ब्रदर भन्नुहोस्, जो पनि भन्न सक्नुहुन्छ। अब भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है, यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। योभन्दा माथिको क्वेसनहरू भनेको नर्मल, जसले पनि एन्सर गर्न सक्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है। Why do you want to go Romania, तपाईँ चाहिँ रोमानिया किन जान चाहनुहुन्छ भनेर सोध्छ। त्यसमा तपाईँले के भन्ने, यो म्याक्सिमम् साथीहरूलाई सोधिरहेको छ। भेरी सिम्पल एन्सर मैले तपाईँको लागि डिजाइन गरेको छु। I want to go Romania है because I have been offered good job है। तपाईँले के भन्नु पर्यो भन्दा म रोमानिया जान चाहन्छु किनभने मलाई चाहिँ राम्रो काम अपर्च्युनिटीको अफर आएको छ भन्दा भइगयो। So I want to go Romania because I have been offered good job, बस यति सिम्पल छ, तपाईँले यो एन्सर दिनुहोला। अब यो मैले बोलेको अलिक चाँडो चाँडै होला होइन तपाईँहरूको लागि, तपाईँ पज गर्दै क्वेसन लेख्नुहोस्, एन्सर पनि लेख्नुहोस्, मैले जे भनिरहेको छु त्यही र पढ्नु होला है त। भेरी सिम्पल, किनभने भिडियो लामो भयो भने अलिकति गाह्रो हुन्छ, 5-6 मिनटमा हामी भिडियोलाई खतम गरिहाल्नुपर्छ क्या। सो नेक्स्ट, यो पनि भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो, what is your job position? तपाईँको जब पोजिसन के हो? धेरै साथीहरू आफ्नो जब पोजिसन थाहा नभई आउनुहुन्छ, कृपया गरेर तपाईँ के कामको लागि आउँदै हुनुहुन्छ ट्याक्कैसँगले तपाईँ पढेर राख्नुहोला है। सो त्यो कहाँ हुन्छ भन्नुहुन्छ भने वर्क पर्मिटमा तपाईँको जब, तपाईँले गर्ने कामको बारेमा लेखेको हुन्छ। जब पोजिसनको मतलब तपाईँले यहाँ आएर काम के गर्ने, kitchen helper, cook helper, factory worker, warehouse worker जे हो त्यो तपाईँले भन्नुपर्छ। त्यो तपाईँको एउटा कन्ट्र्याक्ट पेपर हुन्छ, मैले पहिले नै भनेको छु, त्यसमा उल्लेख गरिएको हुन्छ। अफर लेटर पाउनुभयो भने अफर लेटरमा हुन्छ, त्यसमा उल्लेख गरिएको हुन्छ। र तपाईँको वर्क पर्मिटमा पनि तपाईँको कामको बारेमा कोडसहित लेखेको हुन्छ है त, त्यो पढ्नु होला। त्यो कहाँनिर हुन्छ भन्दाखेरि तपाईँको नाम वर्क पर्मिटमा जहाँ हुन्छ त्यसको ठ्याक्कै माथिबाट हुन्छ, त्यो पढ्नुहोस्, तपाईँलाई थाहा हुन्छ। जेमा एप्लाई गर्नुभएको छ, जेमा तपाईँको वर्क पर्मिट आएको छ त्यो भन्ने हो है त। What is your job position, यो कुरा एकदम ख्याल राख्नु होला। तपाईँहरू चाहिँ तयारी नगरी, पढ्दै नपढी, आफ्नो जुन डकुमेन्टको बारेमा जानकारी नलिई जानुहुन्छ भने गलत हुनसक्छ तपाईँसँग। सो कुरा बुझ्नुभयो भने भेरी भेरी इम्पोर्टेन्ट क्वेसन भनेको छु है मैले है। अब what is your salary in there भन्छ, यो पनि इम्पोर्टेन्ट क्वेसन हो। What is your salary भन्छ है, स्यालेरी चाहिँ तपाईँको कति हो भनेर सोधेको। तपाईँ त्यहाँ अब यहाँ रोमानिया आएपछि तपाईँको स्यालेरी कति हो भनेर सोध्छ। यो पनि तपाईँले भन्दाखेरि ग्रस स्यालेरी लेखेको हुन्छ, जुन चाहिँ तपाईँको कन्ट्र्याक्ट पेपरमा हुन्छ, त्यो स्यालेरी भन्नु होला जति त्यहाँ लेखेको छ है। जुन तपाईँको रोमानिया आउन पठाउने जुन तपाईँको एजेन्ट छ त्यसले भन्ला 550, त्यो होइन, त्यो स्यालेरी भन्ने होइन। जुन चाहिँ कन्ट्र्याक्टमा लेखिएको हुन्छ, जहाँ चाहिँ ग्रस स्यालेरी लेखिएको हुन्छ, त्यो ग्रस स्यालेरीले भन्ने हो। तपाईँको त्यो ग्रस स्यालेरीबाट 48% जति तपाईँको ट्याक्स काटेर तपाईँले पछि नेट पाउनुहुन्छ, त्यो चाहिँ एराउन्डमा 550 जति हुन्छ, $550 अथवा 550 युरो है त, त्यो बुझ्नु होला। सो तपाईँले के भन्ने, ग्रस स्यालेरी तपाईँको कन्ट्र्याक्ट पेपरमा जति लेखिएको छ त्यही। तपाईँलाई त्यो दिएको छैन भने तपाईँको एजेन्टलाई पहिले सोधेर जानु होला है त, what is your salary भन्दाखेरि। सो अर्को कुरो, यो पनि भेरी भेरी इम्पोर्टेन्ट नै बुझ्नुपर्छ होइन। Do you know your contract agreement, do you know your contract or agreement? तपाईँको कन्ट्र्याक्ट चाहिँ कति समयको हो भनेर चाहिँ तपाईँलाई सोध्यो भने do you know your contract or agreement भन्यो भने तपाईँले भन्ने यस है, यस भन्ने हो है। अब कतिको सोध्यो भने चाहिँ तपाईँले भन्ने 2 वर्षको है। सो बुझ्नुभयो नि, तपाईँको do you know about your contract or agreement भन्यो भने तपाईँले भन्ने यस। सो यस अर नोमा धेरै क्वेसन सिद्धिन्छ, मैले भनिसकेको छु। Have you been travel any other country, तपाईँ कुनै पनि अर्को देशमा जानु भएको छ भन्यो भने पनि तपाईँ जानु भएको छ भने यस, जानु भएको छ भने no, finish. Have you been travel any other countries भन्यो भने तपाईँ जानु भएको छ भने यस, जानु भएको छैन भने नो, भेरी सिम्पल है त। सो त्यसपछि मैले लेखेको छु कता यता है। अब यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन सबैलाई सोध्ने गर्छ है, भेरी भेरी इम्पोर्टेन्ट, सुन्नुहोस् केयरफुली है। After 2 year contract what you will do, तपाईँको 2 वर्षको कन्ट्र्याक्ट हुन्छ, त्यो कन्ट्र्याक्ट सकिएपछि तपाईँ के गर्नुहुन्छ भनेर सोध्छ। अब यसमा तपाईँले एन्सर कसरी गर्ने र के भन्ने कुरो एकदम सटिकमा होइन, मैले डिजाइन गरेको छु हजुरको लागि answer. After finish my 2 year contract होइन, मेरो 2 वर्षको कन्ट्र्याक्ट सकिएपछि if company extend my contract, यदि कम्पनीले मेरो कन्ट्र्याक्टलाई चाहिँ एक्सटेन्ड गर्यो भने I will work, if not I will return my country, यति भन्ने हो। कुरा बुझ्नुभयो नि? यो अलिकति डिफिकल्ट छ एन्सर गर्नलाई, तपाईँ यसलाई चाहिँ पज गर्दै एन्सर लेख्नु होला है त। एन्सर फेरि एकचोटि सुन्नुहोस्। After finish my 2 year contract, if company extended my contract I will work there, if not I will return my country, that's it है। यो तपाईँले मजाले पज गर्नुहोस्, सुन्नुहोस्, लेख्नुहोस् है त। ल, यो भेरी इम्पोर्टेन्ट है, यो तपाईँहरूलाई सोध्छै सोध्छ। सो अब अर्को क्वेसन रहेको छ, which city in Romania you will work, तपाईँ चाहिँ रोमानियाको कुन सिटीमा काम गर्नुहुन्छ भनेर सोध्छ है। त्यो पनि तपाईँको के भन्छ उयसमा हुन्छ, तपाईँको कम्पनी कहाँ छ भन्दाखेरि तपाईँको वर्क पर्मिटमा यो इन्फर्मेसन हुन्छ, तपाईँको कम्पनी जहाँ छ त्यही भन्नु होला। बुकारेस्ट, कन्स्टान्टा, क्रायोभा, बेल्सिया जहाँ छ तपाईँको त्यही भन्नुहोस् है त। क्लोज भयो, जहाँ छ तपाईँको कम्पनी त्यही भन्नु होला, त्यो चाहिँ तपाईँको वर्क पर्मिटमा हुन्छ। ओके, त्यो बुझिहाल्नु भयो है। अर्को पनि छ क्वेसन, यो पनि एकदमै भेरी इम्पोर्टेन्ट नै हो होइन। You will take your family, तपाईँ चाहिँ तपाईँको परिवारलाई लान चाहनुहुन्छ भनेर सोध्छ। तपाईँ चाहनुहुन्छ भने यस भन्नुहोस्, चाहनुहुन्न भने नो भन्नुहोस्। अदरवाइज तपाईँलाई अब केही त्योभन्दा अलिकति एलाबरेट गर्नु मन लाग्यो भने I will get good opportunity, I will take. यदि तपाईँले चाहिँ गुड अपर्च्युनिटी पाउनुभयो भने तपाईँ जान्छु भन्नुहोस्। अदरवाइज तपाईँले यो भन्नु जरुरी छैन, यस अर नोमा तपाईँ एन्सर दिनुहोस् है। You will take your family in Romania भन्यो भने यस अर नोमा भन्नुहोस्, केही फरक पर्दैन यसले चाहिँ ल। So how you know about this job, यो पनि इम्पोर्टेन्ट क्वेसन हो, तपाईँले सोध्न सक्छ। तपाईँलाई चाहिँ यो जब, यो अपर्च्युनिटीको बारेमा कसरी थाहा भयो भनेर सोध्छ। How you know about this job है। सो यसमा चाहिँ के भन्नुहोस् भन्दाखेरि I got to know about this job from agency. Very simple. I got to know about this job from agency. मलाई चाहिँ एजेन्सीको थ्रुबाट चाहिँ यो कामको बारेमा थाहा भयो भन्नुहोस्। Very good, very simple. So do you have anyone there in Romania? यो पनि भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है, यो सोध्छै सोध्छ। यसमा धेरै मान्छेहरू चिप्लिएको मैले पाएको छु। तपाईँको बाउ होस्, आमा होस्, दिदी होस्, बहिनी होस्, साथी होस्, यो क्वेसनको एन्सर हुन्छ नो है। तपाईँको कोही हुनुहुन्छ रोमानियामा भनेर सोध्छ भने तपाईँले भए पनि नो नै भन्ने हो, ठिक छ। Do you have anyone in Romania, do you have anyone there in Romania है, कोही हुनुहुन्छ तपाईँको रोमानियामा भन्छ भने तपाईँले भन्ने हो नो। कुरा बुझ्नुभयो नि है त। सो अर्को क्वेसन छ, do you have any job experience है, तपाईँसँग चाहिँ कुनै प्रकारको कामको अनुभव छ भन्नु खोजेको हो यो। यदि छ भने छ भन्नुहोस्, छैन भने छैन भन्नुहोस्। यदि तपाईँलाई चाहिँ यो क्वेसन मात्रै सोध्यो भने यस अर नोमा भन्नुहोस् होइन। How many years do you have work experience सोध्यो भने चाहिँ तपाईँले I have 1 year work experience as a cook helper in कुनै पनि कम्पनीको नाम भन्नुहोस्, ठिक छ। तर तपाईँले do you have work experience मात्र सोध्छ भने यस अर नो। तर म्याक्सिमम् तपाईँहरू के भन्नुहोस्, तपाईँसँग छँदै छैन भने पनि यस भन्नुहोस्। यस भनिसकेपछि फेरि तपाईँले how many years भन्यो भने चाहिँ तपाईँले मनगणन्त भन्नुहोस् न, दिमागमा एउटा सेट गरेर जानुहोस् न, केही फरक पर्दैन है, ठिक छ। सो 1 इयर भन्नुहोस्, 1 year as a cook helper, as a kitchen helper, as a warehouse worker, as a factory worker, 1 वर्षको छ, नेपालको कुनै पनि फ्याक्ट्रीको नाम लिइदिनुहोस्, नो प्रब्लम, ठिक छ। सो अनि यो पनि सोध्छ तपाईँलाई, एकदम इम्पोर्टेन्ट क्वेसनहरू मात्रै प्रायः मैले राखिरहेको छु, जति पनि क्वेसन भनिरहेको छु त्यो इम्पोर्टेन्ट नै छ। Do you have any health problem, तपाईँलाई चाहिँ कुनै स्वास्थ्यमा समस्या छ भन्छ भने तपाईँले नो भन्ने, एकदम नो भन्ने, छँदै छैन मलाई केही पनि छैन, नो भन्ने, ठिक छ। अब अरू क्वेसन छैन, यही हो सबै क्वेसनहरू, यति नै हो मैले लेखिसकेँ। तपाईँलाई मैले सायद तपाईँहरूले बुझ्नुभयो होला होइन, मैले कति क्वेसनहरू तपाईँलाई भने, सबै क्वेसन यदि बुझ्नु भएन भने रिपिट गर्नुहोस् भिडियोलाई है, भिडियोलाई रिपिट गर्नुहोस्, पज गर्नुहोस् र हेर्नुहोला। र तपाईँको यो क्वेसनहरूको तपाईँलाई पिडिएफ चाहियो भने कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई पिडिएफ पनि उपलब्ध गराइदिन्छु। क्वेसन मात्र, एन्सर चाहिँ तपाईँले यो भिडियोमा हेर्नुपर्ने हुन्छ। सो हामीले धेरै क्वेसनहरू कभर गऱ्यौँ र त्यसको एन्सर कसरी दिने र एन्सर कहाँनिर हुन्छ त्यो पनि तपाईँलाई मैले बताइदिएँ यो भिडियोमा। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, तपाईँलाई हेल्पफुल लाग्यो भने कृपया हेरेर कमेन्ट गर्नुहोस् होइन, तपाईँको साथीहरूलाई पनि यो सेयर गर्नुहोला। यदि तपाईँले चाहिँ मेरो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर च्यानल सब्सक्राइब गर्नु। हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। Thank you very much. Jay Nepal,